नम्बर हामीले कैद गरेका छौँ क्यामेरामा। यो जसरी पनि यो चोरी तस्करीमा संलग्न टिप्पर यिनै मान्छेहरूले भगाएका हुन्। यहाँ दादागिरी चलिरहेको छ। यहाँ जिल्ला समन्वय समितिका दुईजना कर्मचारीहरू यहाँ हुनुहुन्छ, गाडी छ यहाँ र यहाँ एक्सकाभेटर लागेको छ। जबरजस्ती यो गाडी भगाइएको छ र जिल्ला समन्वय समितिको दुईजना कर्मचारीले रोक्न लाग्दा लाग्दै भगाइएको छ।
ड्राइभर, कागजपत्र के छ यसको? कागजपत्र छैन। कहाँबाट ल्याउनु भयो?
स्टोकबाट।
हजुर, कहाँ छ स्टक?
स्टोकबाट लिएर आएको। यो हनुमान चोकमा नि।
हनुमान चौकमा यो रातो खोलाको?
अस्ति नै खोला खुलेको थियो नि, त्यति बेला अस्ति नै खोला खुलेको बेला स्टोक गरेको माल थियो।
हजुर, यो खोला खुल्दाखेरि स्टोक गरेको माल कहाँ छ त्यो स्टोक गरेको?
हनुमान चोकबाट हल्का अगाडि।
अनि यो बेच्दाखेरि यहाँ ल्याउँदाखेरि त यसको त बिल त चाहिन्छ,
होइन सर,
चाहिँदैन? बिल छैन केही? बिल बिना त सामान बेच्न पाइँदैन।
यतिखेर हामी महोत्तरीको बर्दिवास स्थित निर्माणाधीन रेलवे ट्र्याक नजिक छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा टिप्परमा नदीजन्य पदार्थ लोड गरेको अवस्था छ र उहाँहरू जुन देख्दै हुनुहुन्छ उहाँहरू चाहिँ जिल्ला समन्वय समितिबाट अनुगमनको लागि यहाँ आइपुग्नु भएको छ। जिल्ला समन्वय समिति प्रमुख सुमनलाल कर्णको नेतृत्व टोली यतिखेर यहाँ आइपुगेको अवस्था छ। किन आयो त? कारण बहुत गम्भीर छ। एक त अवैध दोहन भयो रातो नदीको, 3 फिटको ठेक्का लगाएर 6 फिट खनियो र अहिले जिल्ला समन्वय समितिले त्यसको नाप जाँच गर्नको लागि अहिले खोला बन्द गराएको अवस्था छ र उत्खनन भएको निर्माण सामग्री खोलामा खनिसकेपछि घाट गति गर्नुपर्ने हो र स्टोक प्रमाणित गरिसकेपछि मात्र प्रयोगमा ल्याउनु पर्ने हो। तर अहिले घाट गद्दी पनि प्रमाणित गरेको अवस्था छैन र सिधा त्यहाँबाट राजस्व छली गर्दै निर्माण सामग्रीहरू बालुवा गिटी ढुङ्गा यहाँ रेलवे ट्र्याकमा ल्याइरहेको अवस्था छ र यो अहिले छड्के अनुगमनको क्रममा जिल्ला समन्वय समितिको टोली अहिले महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 14 र 2 स्थित यो बीच भागमा पर्ने रेलवे ट्र्याकमा आइपुगेको अवस्था छ।
यो सामान छ नि ड्राइभर, कागजपत्र के छ यसको? कागजपत्र छैन। कहाँबाट ल्याउनु भयो?
स्टोकबाट।
हजुर, कहाँ छ स्टक?
स्टोकबाट लिएर आएको। यो हनुमान चोकमा नि।
हनुमान चौकमा यो रातो खोलाको?
अस्ति नै खोला खुलेको थियो नि, त्यति बेला अस्ति नै खोला खुलेको बेला स्टोक गरेको माल थियो।
हजुर, यो खोला खुल्दाखेरि स्टोक गरेको माल कहाँ छ त्यो स्टोक गरेको?
हनुमान चोकबाट हल्का अगाडि।
अनि यो बेच्दाखेरि यहाँ ल्याउँदाखेरि त यसको त बिल त चाहिन्छ,
होइन सर,
चाहिँदैन? बिल छैन केही? बिल बिना त सामान बेच्न पाइँदैन।
यो कसको गाडी हो?
यो अर्जुन खड्का।
हजुर,
अर्जुन खड्का।
अर्जुन खड्का भनेको।
यहीँ बस्नु।
यो कति दिनदेखि ढुवानी भइरहेछ यहाँ?
यहाँ हिजोदेखि हो।
हिजोदेखि हो? कति टिप आइसक्यो?
तिमी हाले हो,
के नाम पऱ्यो तपाईँको?
मेरो मनोज।
मनोज के?
यहाँ यो खोलाबाट सामान त्यसै आइरहेछ यो आयोजनामा। अहिले रेलवेमा एउटा गाडी मैले रोकेको छु, यिनीहरूसँग बिल पनि छैन, केही पनि छैन। कति दिनदेखि सामान बिलहरू केही पनि छैन, किनभने सामान बेच्यो भने त बिक्री बिल त चाहियो। सब एकजना मान्छे कोही छ भने यहाँ ठ्याक्कै त्यो तपाईँको यो रेलवेको आयोजना जुन हाम्रो उसमा छ नि, यो बिलमा ऊ के अरे हाम्रो यो रोडमा होइन, ठ्याक्कै जुन रोडमा जुन हाइवे रोड छ नि, जलेश्वर बर्दिवासवाला रोड, पुलबाट ठ्याक्कै पछाडि, ठ्याक्कै अलिकति पूर्व एकजना पठाइदिनुहोस् त भाइहरूलाई। अहिले हामीले एउटा समातेका छौँ।
हामी रेलवे ट्र्याकबाट अहिले जहाँबाट गिट्टी खनेर थुपारिएको थियो रातो खोलाबाट, त्यो ठाउँमा आइपुगेका छौँ। यो चाहिँ फुलवारी खण्ड भन्छ यसलाई, ठ्याक्कै फुलवारी खण्ड र यो माथिल्लो खण्डको बिचमा यो जुन तपाईँको भण्डारण गरिएको थियो रातो खोलाको गिट्टी उत्खनन गरेर। र यसमा थुप्रै विवाद आएको छ कि जुन मापदण्डमा जुन परिणामको लागि तोकेर रातो खोलाको उत्खनन गर्ने ठेक्का लगाएको थियो, त्यसलाई सबैलाई भत्काएर सबैलाई मिचेर अवैध ढङ्गले अन्धाधुन्द खोला खनियो र यसको चौतर्फी विरोध भएपछि जिल्ला समन्वय समिति र बर्दिवास नगरपालिकाले अहिले रातो खोलाको उत्खनन बन्द गराएको छ। तर जुन खनेर राखिएको जुन स्टोक छ नि, त्यो प्रमाणित भएपछि मात्रै बिक्री वितरण गर्न पर्छ र त्यो कानुनमै उल्लेख छ। तर यहाँ आइपुग्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ एउटा टिप्पर छ, पछाडि ठुलो एस्काभेटर छ र त्यो जुन पहाड जस्तो देख्नुहुन्छ नि, यहाँसम्म बाटोसम्म थियो, यो सबै 2 दिनको भित्रमा सबै खनेर लगिसकिएको छ।
बिल छ? बिल छैन।
कसरी बिल बिना कसरी लाग्यो तपाईँ?
दुई चार टिप हुन्छ।
कसो क्रसमा लाग्यो?
आफ्नै हो।
आफ्नो भनेको कसको यो यस्तो कसको
स्टोक अर्जुन भन्नु।
ल यो चाहिँ क्रसमा लानु भएको?
अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ रोकिराखेको यो टिप्पर भगाइएको छ र यो नम्बर हामीले कैद गरेका छौँ क्यामेरामा। यो जसरी पनि यो चोरी तस्करीमा संलग्न टिप्पर यिनै मान्छेहरूले भगाएका हुन्। यहाँ दादागिरी चलिरहेको छ। यहाँ जिल्ला समन्वय समितिका दुईजना कर्मचारीहरू यहाँ हुनुहुन्छ, गाडी छ यहाँ, जबरजस्ती यो गाडी भगाइएको छ र जिल्ला समन्वय समितिको दुईजना कर्मचारीले रोक्न लाग्दा लाग्दै भगाइएको छ। यहाँ खन्दै गरेको यो उत्खननमा प्रयोग गरिएको, ओसार्न प्रयोग गरिएको यो एस्काभेटर हो र टिप्पर थियो, टिप्पर भगाइहाल्यो हेर्नुभयो। र यो एस्काभेटर भगाउन नसकेर छोडेर भागेका छन् यिनीहरू र यस विरुद्धमा प्रहरी प्रशासनले कदम चाल्नुपर्छ, किनभने देशमा कानुन छ, सरकार छ, विधि छ, प्रशासन छ, यसको पनि त गरिमा हुनु पर्यो नि त। यहाँ ब्रह्मलुट मचाइएको छ, खन्नमा पनि, ओसार्न पनि, ढुवानीमा पनि सबतिर राजस्व चुहावट भइरहेको छ। जिल्ला अनुगमन टोली पुगेपछि नदीजन्य पदार्थ ओसारिरहेका टिप्परहरू कुलेलाम ठोकेका छन्। यसलाई हामी यसरी लिन सक्छौँ कि यो अवैध रूपमा गरिएको कामको त्यसलाई पृष्ठपोषण गर्न स्थानीय सरकार लागि परेको छ। नभए किन स्टोक प्रमाणित गरेन यत्रो दिनसम्म? रातो खोलाको अवैध उत्खनन भइराखेको छ, यो चोरी निकासी भइराखेको छ, तस्करी भइराखेको छ भने सर्वदलीय सर्वपक्षीय टोलीले यसको अनुगमन गरेर स्थानीय सरकारलाई तुरन्त रातो खोलाको उत्खनन बन्द गराएर यसको नाप जाँच गर्नुपर्छ कि कति उत्खनन भयो भनेर। तर त्यो काम नगरेर नगरपालिकाले अहिले के गरिरहेको छ भने मौन बस दिएको छ र अहिले जुन उत्खनन गरेको परिणाम हो त्यो सबै चोरी तस्करी भइराखेको छ। यसले हामीले सिधा सिधा बुझ्न सक्छौँ कि अहिले बर्दिवास नगरपालिकाको सरकारले के गरिरहेको छ भन्नु पर्यो त केही यो प्रमाण सुरक्षित छ यहाँ। र यो यसरी नदीजन्य पदार्थको चोरी तस्करी र आफूलाई बलियो बनाउनका लागि यहाँका नेतृत्वहरू लागिरहेको छ। त्यस विरुद्धमा जनता जाग्ने बेला भएको छ। राजकरण महतो, बर्दिवास, महोत्तरी।